नमस्कार साथीहरू, स्वागत छ यस भिडियोमा। कोरियन भाषा सम्बन्धी दैनिक भिडियो लिएर आउने क्रममा यसभन्दा अगाडि हामीले चारवटा कन्जक्सनहरूको अध्ययन गर्यौं। कोरियन भाषाका कन्जक्सन यानि कि छप्सोक्साहरूको अध्ययन गर्दैछौँ। त्यसमा आजको भिडियोमा पनि केही कन्जक्सनहरूको अध्ययन गर्नेछौँ। ती पुरानो भिडियो हेर्न पाउनु भएको छैन भने च्यानल भिजिट गरेर हेर्नुहोला। आज चाहिँ हामी पाँचौं नम्बरबाट अध्ययन गर्नेछौँ। 5 नम्बरमा रहेको छ खुरेस, त्यसैले अथवा त्यसकारण। यो चाहिँ खुरेस भन्ने कोरियन शब्द छ, कन्जक्सन छ। यो यसको नेपाली अर्थ चाहिँ त्यसैले अथवा त्यसकारण। यहाँ हेर्नुहोला, खाली ठाउँ भन्दा पछाडिको भागलाई किन भनेर सोद्धा अगाडिको भागले कारण दिन्छ भने यसलाई प्रयोग गरिन्छ, यो खुरेसलाई प्रयोग गरिन्छ। जस्तै खाली ठाउँ भन्दा पछाडिको भागलाई किन भनेर प्रश्न गर्दा अगाडिको भागले चाहिँ कारण दिनुपर्ने हुन्छ। जस्तै छनुन नेपाल उम्सिक मक्ची आनायो, खुरेस नानुन नेपाल सिक्ताङे आनखायो। यो खुरेस भनेको यसमा खाली ठाउँ मानौँ, यसमा खाली ठाउँ दिएर प्रश्न आयो भने नानुन नेपाल सिक्ताङे आनखायो, म चाहिँ नेपालको रेस्टुरेन्टमा, नेपाली रेस्टुरेन्टमा जाँदिनँ भनेर भन्यो। अब यसलाई किन भनेर, किन जाँदैनस् भनेर प्रश्न सोध्नु पर्यो नि त। त्यसो हुँदाखेरि यसले अगाडिको भागले उत्तर दिन्छ, कारण दिन्छ। छनुन नेपाल उम्सिगुल मक्ची आनायो, किन नेपालको सिक्ताङ रेस्टुरेन्टमा जाँदैन भन्दाखेरि म चाहिँ नेपाली खाना मन पराउँदिनँ अथवा खाँदिनँ, मक्ची आनायो, म चाहिँ नेपाली खाना खाँदिनँ भन्ने कारण दियो। यो अवस्थामा हामी त्यसैले अथवा त्यसकारण भन्नुपर्दा खुरेसको प्रयोग गर्छौँ। यो कारणवाला त्यसैले अथवा त्यसकारण भन्ने कन्जक्सनहरू धेरैवटा कोरियन भाषामा छन्। त्यसले गर्दाखेरि यो तपाईहरूलाई चाहिँ यो एउटा छान्ने आधार हो। अरू आधारहरू धेरै छन्, ती हामी पछि पढ्नेछौँ, त्यसको बारेमा पछि हामी भिडियो लिएर आउने नै छौँ। अहिलेको लागि चाहिँ खुरेस चाहिँ पछाडिको भागलाई सोद्धाखेरि अगाडिको भागले कारण दिएको अवस्थामा यो खुरेसको प्रयोग गरिन्छ, त्यसैले अथवा त्यसकारण भन्नुपर्दा। यो जानिहाल्नुभयो। यस पछाडि अर्को 6 नम्बरमा जाउँ। खुरनिका, यो पनि त्यसैले अथवा त्यसकारण। अघि एउटा कारणवाला कारण बताउने त्यसकारण भन्ने कन्जक्सन अध्ययन गर्यौँ भने अहिले अर्को खुरनिका भनेकोले पनि त्यसैले अथवा त्यसकारण भनेर पढ्यौँ। यिनीहरूको फरक हामी पछि पढ्नेछौँ। अहिलेलाई यो सब यसले यो कन्जक्सनले भन्न खोजेको के हो भन्ने कुरा मात्रै जाने पुग्छ। उदाहरण हेर्नुहोला, यी यङवारुल छेमी अप्सयो, यो फिल्म चाहिँ रमाइलो छैन। छेमी अप्ता भनेको रमाइलो नहुनु, छेमी इत्ता भनेको रमाइलो हुनु, रमाइलो छैन। त्यसैले त्यसकारण थारुन यङवारुल फोप्सिदा, यो फिल्म चाहिँ रमाइलो छैन, त्यसैले अर्को फिल्म चाहिँ हेरौँ भन्ने अर्थ लाग्यो। यसरी यो पनि खुरनिका भनेको पनि त्यसैले अथवा त्यसकारण भन्ने यसको पनि अर्थ हुन्छ। यस पछाडि सातौँ नम्बरमा छ खुरन्दे र खुराना, तर भन्ने अर्थ यिनीहरूको लाग्छ। खुरन्दे अथवा खुराना नेपालीमा यसको अर्थ हुन्छ तर। नेपाल उम्सिगुल मेप्सुम्निदा, खुरन्दे आजु मासिसुम्निदा। नेपाली खाना चाहिँ पिरो हुन्छ। मेप्ता भनेको पिरो, मेप्सुम्निदा भनेको पिरो छ। नेपाल उम्सिक भनेको नेपाली खाना चाहिँ खुरन्दे तर आजु मेप्सुम्निदा, आजु मासिसुम्निदा। नेपाली खाना चाहिँ पिरो छ तर पनि ज्यादै मिठो छ, मिठो हुन्छ। यसरी तर भन्दाखेरि खुरान्देको प्रयोग भयो यसमा भने यहाँ तल खुरानाको प्रयोग भएको छ। नानुन हाक्वने खेसोक थानिम्निदा, म चाहिँ इन्स्टिच्युटमा रेगुलर लगातार धाउँछु। थानिदा भनेको आउनु जानु, धाउनु, रेगुलर धाउनु। खुराना तर हाङ्गुकरुल, हाङ्गुक भनेको कोरियन भाषा चाहिँ छाल मोथाम्निदा, राम्रो आउँदैन अथवा राम्रो बोल्न सक्दिनँ, राम्रो जान्दिनँ। छाल मोथादा भनेको छाल हादा भनेको राम्रो गर्नु, छाल मोथादा भनेको राम्रो गर्न नसक्नु, राम्रो बोल्न नसक्नु। यसरी खुरन्दे र खुरानाको अर्थ नेपालीमा तर भन्ने हुन्छ। यस पछाडि रहेको छ खुरमुर, खुरमुर तसर्थ। तसर्थ यो पनि एउटा कारण जस्तै त्यसैले भन्ने जस्तै तसर्थ।
यो पनि 그러무로 भनेर कोरियन भाषामा भन्छ। उदाहरण हेर्नुहोला। 이 책을 재미있어요। यो किताब रमाइलो छ। 그러무로 तसर्थ 한번 꼭 보세요। 보세요। यो किताब चाहिँ रमाइलो छ, तसर्थ एकपटक अवश्य हेर्नुहोला, अवश्य पढ्नुहोला, अवश्य हेर्नुहोला। अनि 어제부터 머리가 아파요। 그러므로 시장에 못 가요। हिजोबाट चाहिँ टाउको दुखेको छ, तसर्थ बजार चाहिँ जान सक्दिनँ अथवा बजार जाँदिनँ। त्यस पछाडि 9 नम्बरमा रहेको छ 그렇지만, तर पनि, भए तापनि, तर पनि, भए तापनि, 그렇지만। यसको चाहिँ छुट्याउने तरिका के छ भन्दाखेरि अगाडिको सेन्टेन्स सकारात्मक भए पछाडिको नकारात्मक हुन्छ र अगाडिको नकारात्मक आएमा पछाडि सकारात्मक आउँछ। यो जे होस् उल्टो हुन्छ। 제 집이 길 옆에 있어요। मेरो घर चाहिँ बाटो छेउमा छ। बाटो छेउमा हुनु, घर हुनु राम्रो कुरा, एकदम राम्रो, सकारात्मक। 그렇지만 भए तापनि 차가 소리기 때문에, 소리 때문에, भए तापनि गाडीको आवाजको कारणले 살기 힘들어요 भनेको त्यहाँ बस्न अथवा बाँच्न एकदम गाह्रो छ। घर चाहिँ ठुलो बाटोको छेउमा छ, यो एकदम राम्रो भयो। भए तापनि गाडीको आवाजको कारण चाहिँ बस्न गाह्रो हुन्छ। ठुलो बाटोको छेउमा भएपछि आवाज हो हल्लाले गर्दाखेरि बस्न असहज हुन्छ, त्यसैलाई भनेको हो। अगाडि सकारात्मक भए पछाडि नकारात्मक हुन्छ। 그렇지만 त्यसैले अथवा त्यसकारण। अब त्यस पछाडि 10औं नम्बरमा रहेको छ 그래도 तैपनि। यो तैपनि भन्ने नेपाली अर्थ हुन्छ। 아까 밥을 먹으니까 먹었어요। 아까 밥을 많이 먹었어요। भर्खरै चाहिँ खाना धेरै खाएँ। 그래도 तैपनि 배가 고파요। तैपनि भोक लाग्छ, भोक लागेको छ। भर्खरै खाना चाहिँ धेरै खाएँ, तैपनि भोक लागेको छ। यसरी 그래도 तैपनि भन्ने अर्थमा 그래도 प्रयोग हुन्छ। 11औं नम्बरमा छ VST plus 지만। यो चाहिँ VST सँग आउँछ। ए तापनि अथवा तापनि, तापनि अथवा ए तापनि, भए तापनि, ए तापनि यसको नेपाली अर्थ VST plus 지만। 한국 उदाहरण हेरौँ। 한국 음식은 맵지만 맛있어요। कोरियन खाना चाहिँ पिरो भए तापनि मिठो हुन्छ। 한국 음식은 맵지만 맛있어요। कोरियन खाना चाहिँ पिरो भए पनि मिठो हुन्छ। यसरी 지만 भए तापनि, ए तापनि यसको अर्थ हुन्छ, यसरी प्रयोग हुन्छ। हामी आज 11 नम्बरसम्म कोरियन कन्जक्सनहरूको, 접속사हरूको अध्ययन गऱ्यौँ। अब अर्को भिडियोमा बाँकी कन्जक्सनहरूको अध्ययन गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, कुनै पनि भिडियोहरू नछुटाउनका लागि भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।